सातवटा प्रदेशमध्ये लुम्बिनी साक्षर प्रदेश घोषणा हुनेमा पाँचौं नम्बरमा रहेको छ। आइतबार एक औपचारिक कार्यक्रम मार्फत लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले दीप प्रज्वलन, परेवा उडान र ताम्रपत्र अनावरण गरेर साक्षर प्रदेश घोषणा गर्नुभयो। सो अवसरमा मुख्यमन्त्री आचार्यले प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाहरूको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने बताउनुभयो।
यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीसित सँगसँगै अगाडि बढिरहेका विकास साझेदार संस्थाका प्रतिनिधि साथीहरूलाई म सरकारको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूकै मेहनतले आज लुम्बिनी प्रदेश विधिवत रूपमा हामी साक्षर प्रदेशको रूपमा घोषणा गर्न हामी सफल भएका छौँ।
प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेरसम्मको औसत साक्षरता दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको सभामा जानकारी गराइएको छ। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187 क्याम्पस र 329 सामुदायिक सिकाइ केन्द्र रहेका छन्। प्रदेशभर विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मन्त्री तिमिल्सिनाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक पर्ने बताउनुभयो।
हामीले यदि शिक्षा प्रणालीलाई शक्तिशाली बनाउने हो, बलियो बनाउने हो भने जसरी नेल्सन मण्डेलालाई शिक्षालाई महत्त्व दिनु पहिलो प्राथमिकता मुलुकको हो, अनि मात्र समृद्ध मुलुक बनाउन सकिन्छ, समृद्ध लुम्बिनी प्रदेश बनाउन सकिन्छ।
सभामुख तुलाराम घरतीमगरले सामाजिक न्यायसँग जोडिएका ऐन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेशमा भाषा ऐन आवश्यक रहेको उल्लेख गर्दै भाषा, संस्कृति र सभ्यताको संरक्षण पहिचानका लागि अपरिहार्य भएको धारणा राख्नुभयो। भौतिक संरचनामा मात्र होइन, अब बौद्धिक क्षेत्रमा पनि लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो।
शिक्षालाई बुझ्ने, ज्ञानलाई बुझ्ने हाम्रो दृष्टिकोणमा केही खोटहरू छन्। हामीले चाहिँ भौतिक संरचनालाई बडो तागतका साथ सोर्स लाएर धेरै मेहनत गरेर अन्तसन्त काम गरेर हामीले चाहिँ भौतिक संरचनाको लागि सफलता प्राप्त गर्छौँ, तर हामी बौद्धिक संरचनाको निम्ति हाम्रो ध्यान जाँदैन।
पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले साक्षरतालाई आय आर्जनसँग जोड्नुपर्ने आवश्यकता औँल्याउँदै साक्षरता अभियानलाई अझ फराकिलो ढङ्गले अघि बढाउनुपर्ने आवश्यकता औँल्याउनुभयो।
तर साक्षरतालाई टिकाइराख्ने र आर्थिक फड्को नमार्दासम्म साक्षरतालाई आफ्ना छोराछोरीहरूलाई स्कुल पठाउन जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म शिक्षाले फड्को मार्दैन। 21औं शताब्दीलाई सुहाउने कार्यक्रमहरू हामी बनाउन सक्दैनौँ। त्यो हुनाले म तपाईँहरूको साथमा छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका प्राविधिक विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक विनोद प्रसाद ढकाल, बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य, प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काप्री, जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चापागाई, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज हरियाल, बारबर्दिया नगरपालिकाका प्रमुख छविलाल थारू, घोराई महानगरपालिकाका प्रमुख नरुलाल चौधरी, पूर्व प्राध्यापक प्रेम शाह, विद्यार्थी सृष्टिका भट्टराई र ओजस्वी आचार्य लगायतले धारणा राख्नु भएको थियो। साक्षर प्रदेश घोषणा अभियानमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान पनि गरिएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।